Sabasta Entertainment. Fresh news.
Character उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विस गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रत्यक्ष र परोक्ष रूपमा। अनुप विक्रम शाहीजी आइसक्नु भएको छ। हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासवर्डको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो। सन्नी रेडियो कान्तिपुरमा हामीले उहाँलाई सुन्दै पनि आइरहेका छौँ र उहाँ यो चलचित्रको मुख्य पात्रमध्ये एक पात्र हुनुहुन्छ रेमन दास श्रेष्ठ। त्यसै गरी प्रमोद अग्रहरी, चर्चित कलाकार, अत्यन्तै सक्रिय कलाकार र धेरैको मन जित्न सफल कलाकार प्रमोद अग्रहरी। प्रमोद अग्रहरीलाई अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सिर्जना रेग्मी, जो चर्चित मोडल हुनुहुन्छ र उहाँले मिस नेपालमा पनि सहभागिता जनाउनु भएको थियो केही समय पहिले र चलचित्र जाइरामा निकै नै राम्रो रोल रहेको छ सृजना रेग्मीको र उहाँ पनि मुख्य पात्रमध्ये एक हुनुहुन्छ। सृजना रेग्मीलाई हार्दिक स्वागत छ। त्यसै गरी सुजिता श्रेष्ठ, जो आफैमा सञ्चारकर्मी हुनुहुन्छ, कान्तिपुर टेलिभिजनमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सुजिता श्रेष्ठ।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री। यहाँ तिनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नै फर्टिनिटीको साथीहरूसँग पराएको छ कि छैन?
हजुर। यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गयो भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो। 11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न, थपिदिनुहोस् न त्यसमा।
के थपिदिने?
तपाईँको मेसेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
अब ह्याप्पी बर्थडे भनेर विस के भनेर विस गर्नु? हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it. के भने
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन।
हजुर हजुर, यो डिरेक्टर साहबलाई दिउँ अनुप सर, के मैले भन्नुपर्ने हजुर, हजुर हजुर, होइन मेरो त जहिले पनि व्हाइट फेभरेट हो।
खास के हो भन्नु पर्यो नि यो। व्हाइट ड्रेसमा हुनुहुन्छ किन?
तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो। सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन होइन होइन, त्यस्तो होइन। Thank you.
एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो कासाको लुगा हो भनिदिइहालौँ।
उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है, लेडिजको उमेर नसोध्नु भन्छन्।
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you. पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लगाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you.
करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु भन्ने लाग्छ?
हजुर, फेरि सुनेन।
करियरको सबैभन्दा चुनौतीपूर्ण भूमिका निभाएको छु जस्तो लाग्छ?
मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म।
लभर गर्लको छवि मेट्न सक्छ?
अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छौँ।
आज बर्थडे, सधैँ बर्थडेको बेला चाहिँ सधैँ एउटा प्रश्न आउँछ कि अविवाहित हो कि विवाहित कहिले हुने भनेर।
हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Namrata, happy birthday to you. तपाईँको आगामी दिनहरूमा पनि तपाईँ बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जायरा टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो र यहाँ? यो त कस्तो भन्दा यो त
Okay. Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. And तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भन्ने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ हे तिमीहरूले यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us. पुरानो साथीभन्दा साथी हामी अहिलेसम्म पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अहिलेसम्म पनि कायमै छ। We care about each other, we support each other, and we're going to be doing that all the time. हजुर हजुर, प्रत्यक्ष के भन्नुभयो? हजुर, मैले खासै क्वेसनै बुझिनँ। ए, बर्थडे सेलिब्रेसन हामीले धेरैचोटि गरेको थियो। कति 4 years you were there in Radio Kantipur. हाम्रो टिमै थियो त्यहाँ होइन। हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, प्रज्ञा, आशिष स्याङदेन, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखिनुहुन्थ्यो। Every time, every day we used to have fun and we got a lot of good memories radio कान्तिपुरमा भिन्तुनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had like amazing time there. ए अँ, भन्नु छ केही मनका कुरा, I don't know you remember the song or not. Vision Yonjan भन्ने गाएको गीत थियो।
अनि हाम्रो प्रवीण दाई हुनुहुन्थ्यो, प्रवीण श्रेष्ठ, उहाँको निर्देशनमा चाहिँ एउटा म्युजिक भिडियो अफर आएको थियो। अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर, but I went there and then I met her and त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो। So since then we are friends until now. Thank you so much.
आउँछ, यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनुहुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनुहुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ।
डाइरेक्टर साहब कस्तो लजायो तपाईँ, नलजाउनु न।
डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ। अब यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ। त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नम्रताजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ। अब हामी यो ग्रुप फोटो पनि लिन्छौँ अन्त्यमा, कार्यक्रमको अन्त्यमा सम्पूर्ण टिम ग्रुप फोटो पनि लिन्छौँ। प्रसन्न मान गोपाली सर, यहाँलाई पनि मैले अगाडि बोलाउँछु ग्रुप फोटोको लागि। प्रसन्न सर, सम्पूर्ण टिमको पुनः एकपटक हामीले फोटो लिन्छौँ। केक सँगसँगै राखेर फोटो लिउँ भन्ने कुराकानी फोटोग्राफरहरूबाट आएको छ, त्यस कारणले पनि कृपया केक छेउमा आउनुहोला ग्रुप फोटोको लागि। रेमन सर, अनुप सर, सृजनाजी, सुजिताजी, प्रमोद सर, नम्रताजी, आशुतोषजी र प्रसन्नजी ग्रुप फोटोको लागि कृपया केकले नछेकिने गरी बस्नुहोला।
दिदी तपाईँ बस्नु न त्यहाँ।
Thank you for watching. Don't forget to like and subscribe.